हेलो गाइज, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। आजको यात्रा चाहिँ रियाददेखि जेद्दासम्मको हुनेछ, करिब 1000 किलोमिटरको। यो चाहिँ जेद्दा जाने क्रममा है, यो चाहिँ जेद्दा एम्बु हाइवे हो। यहाँबाट करिब 300 किलोमिटर एम्बु पर्छ भने यहाँबाट सिधाको सिधा गयो भने ठ्याक्कै एम्बु नै निक्लिन्छ। अनि साथीहरूले मलाई कमेन्टमा धेरै भन्नुहुन्थ्यो, तपाईँको कम्पनी कुन हो, तपाईँको स्यालेरी कति हुन्छ अनि साउदीमा कति कमाइ हुन्छ भनेर है। मेरो कम्पनी चाहिँ ससात लोजिस्टिक ट्रान्सपोर्ट कम्पनी हो है। अनि मेरो कम्पनी चाहिँ यो अल्खरज रोडमा छ अनि जेद्दामा छ है। अब यो साउदीमा अब ड्राइभरको स्यालेरी चाहिँ 1000देखि 2000 भन्दा माथि नै हुन्छ है स्यालेरी चाहिँ। अनि प्लस ट्रिप एलाउन्स हुन्छ। अब तपाईँले जति ट्रिप गर्नुहुन्छ अब त्यति पैसा आउँछ है। अनि साथीहरूले सोध्नुहुन्छ है तपाईँको स्यालेरी कति छ भनेर। अब मेरो स्यालेरी चाहिँ 1500 रियाल हो है। अब 1500 प्लस ट्रिप एलाउन्स हो। अब आफूले जति काम गर्न सक्यो त्यति पैसा आउँछ। अब जति ट्रिप लाउन सक्यो त्यति पैसा आउँछ है। अनि साथीहरूले कमाइको बारेमा पनि सोध्नुहुन्छ है, अब कतिसम्म कमाउँछ भनेर। अब तपाईँको स्यालेरी त त्यही हो, अब 1000देखि माथि हुन्छ है। अब 2000 भन्दा माथि पनि हुनसक्छ कसैको स्यालेरी। अब तपाईँले जति काम गर्न सक्नुहुन्छ अब त्यति कमाइ हुन्छ। त्यो त अब ड्राइभरमा भर पर्छ है, अब ड्राइभरले कति काम गर्न सक्छ है, अब त्यसैमा कमाइको हुन्छ। कमाइ कसले कति कमाउँछ त्यो चाहिँ थाहा हुँदैन, किनकि अब ड्राइभरले जति काम गर्न सक्यो त्यति पैसा आउने हो। अब काम गरेन भने त आउँदैन, स्यालेरी मात्र आउँछ। त्यसैले अब कमाइ यति नै कमाइ हुन्छ भन्न त सक्दिनँ। अब कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, अब त्यस्तै हो कमाइ ड्राइभरको है। अब कमाएर मात्र भएन, अब कमाएको चिज अब बचाउन पनि सक्नु पर्यो है। अब साउदीमा धेरै फाइन छ एकदमै, म्याक्सिमम् अहिले फाइनहरू एकदमै बढेको छ है। त्यही भएर अब कमाउनु मात्र होइन, त्यसलाई बचाउन पनि सक्नुपर्छ। अनि साउदीमा हिँड्नलाई एकदमै गाह्रो छ। अनि अब साउदी चाहिँ अब पहिला जस्तो छैन है अहिले साउदीमा, अब किनकि अब अहिले चाहिँ फाइनहरू एकदमै बढेको छ नि त, म्याक्सिमम् धेरै अहिले फाइनहरू आउँछ। अब सानो सानो गल्तीमा नि अब फाइनहरू दिइरहेको हुन्छन् है। त्यही भएर एकदमै गाह्रो छ यो ट्रान्सपोर्ट लाइनमा गाडी चलाउन है। अब कमाइ त हुन्छ ट्रान्सपोर्ट लाइनमा, तर के गर्नु अब फाइनहरू पनि उत्तिकै आउँछ। त्यसैले ट्रान्सपोर्ट लाइनमा गाह्रो छ अहिले ड्राइभिङ गर्नलाई। साउदीमा चाहिँ ओभरट्याक गर्न पाउँदैन है। अब ओभरट्याक गऱ्यो भने तपाईँहरूलाई अब 300देखि 3000सम्मको फाइन हान्छ है। अब एक महिनाको स्यालेरी पनि जान्छ कुनै बेला, त्यस्तो पनि हुन्छ है। त्यसैले साथीहरू यो ट्रान्सपोर्ट लाइनमा चाहिँ एकदमै गाह्रो छ ड्राइभिङ गर्नलाई। यदि तपाईँहरू पनि यो साउदीमा आउनुहुन्छ भने एकदम विचार गरेर आउनु होला है। अब कमाइ त हुन्छ, तर फाइनबाट आफू जोगिनुपर्छ है। अनि कम्पनी पनि एकदमै बुझेर आउनु होला है। यो कम्पनी चाहिँ प्रायः जसो कुनै नराम्रो पनि परिरहेको हुन्छ अनि राम्रा पनि छन् है। त्यसैले कम्पनीहरू एकदमै बुझेर आउनु होला। यदि तपाईँहरू साउदी आउँदै हुनुहुन्छ भने है यो, अनि तपाईँहरूलाई कम्पनीको बारेमा थाहा छैन भने, कुन कम्पनी हो कस्तो हो भनेर तपाईँहरूलाई थाहा छैन भने है, तपाईँहरू यो साउदी नेपाल भन्ने एउटा पेज छ है, फेसबुक पेज, त्यसमा गएर फलो गरेर अनि जोइन गर्नुहोला। अनि तपाईँहरूलाई यदि कम्पनीको बारेमा थाहा छैन भने त्यो साउदी नेपाल पेजमा गएर त्यसमा कमेन्ट गरेर सोध्नु होला कसैलाई, किनकि त्यस ठाउँ त्यसमा चाहिँ एकदमै धेरै नेपालीहरू छन् है, म्याक्सिमम् नेपालीहरू छन्। तपाईँहरूलाई यो ग्रुपमा एकदमै धेरै साथीहरू भएको हुनाले अब तपाईँहरूलाई कुनै न कुनै साथीहरूले रिप्लाई दिइहाल्नुहुन्छ है। त्यसैले यदि तपाईँलाई कम्पनी बारेमा थाहा छैन भने त्यसमा आएर सोध्नु होला है। अहिले चाहिँ म यो मक्का मदिना हाइवे आइपुगेँ है। देख्न सक्नुहुन्छ यो कतिको धुलो उडेको छ साउदीमा। साउदीमा चाहिँ एकदमै म्याक्सिमम् धुलो चाहिँ एकदमै हावाहुरी अनि धुलो चाहिँ एकदमै उडिरहेको हुन्छ है, किनकि यहाँ रुख बिरुवाहरू छैन, केही पनि छैन। त्यसैले यहाँ एकदमै हावा लाग्छ।
अनि बालुवाहरू पनि धेरै उड्छ। यस्तै छ साथी होइन। अब साउदी देख्न सक्नुहुन्छ, अब साउदी चाहिँ यस्तै छ। यो बाटो चाहिँ एकदमै खुल्ला छ है, अब त्यति जाम हुँदैन, गाडी पनि त्यति हिँड्दैन। देख्न सक्नुहुन्छ बाटो कति राम्रो छ। अब चिल्लो बाटो, 3 लाइनको बाटो, यस्तै छ बाटो। देख्न सक्नुहुन्छ यहाँको पहाडहरू है, यस्तो छ अब यहाँको पहाडहरू, चट्टानै चट्टानले बनेको पहाड हो है यो चाहिँ। अब बालुवा एकदमै उडेर अब बालुवाले ढाकिरहेको छ यो चट्टानको पहाडलाई। अनि पहाडै पहाड, पहाडको छेउमा घरहरू छन्, यहाँ बनिरहेको घरहरू। यो चाहिँ सानो गाउँ बन्दैछ। प्रायः जसो साउदीको घरहरू सबै एउटै किसिमका हुन्छन् है। यहाँ पनि देख्न सक्नुहुन्छ प्रायः सबै घरहरू एउटै किसिमका बनिरहेका छन्। यस्तै छ साथीहरू है यहाँको घरहरू अनि यहाँको पहाड। अनि म चाहिँ यहाँको रोडमा हिँडिरहेको छु। म चाहिँ यो मक्का मदिना हाइवेमा हिँड्दैछु है। अब म यो सिधै गयो भने चाहिँ मक्का पुग्छ है। तपाईँको उतापट्टिको लाइनमा जानुभयो भने त्यो चाहिँ मदिना जान्छ है। सिधाको सिधा छ बाटो, दायाँ बायाँ छैन। यो हाइवे सिधै मक्कामा जोडिन्छ है। तर म मक्का जाँदिनँ, किनकि हामीलाई मक्का जानलाई एलाउ छैन है, हिन्दूहरूलाई मक्का जानलाई एलाउ छैन। म चाहिँ जुमुमसम्म जानेछु अनि जुमुमबाट जुमुम हुँदै अनि रियादसम्मको यात्रा गर्नेछु है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो उकालो छ अनि अलिअलि टर्निङ पनि छ है। यहाँको बाटोहरू यस्तै छ, चिल्लो बाटो। त्यही चिल्लो बाटोमा म हिँडिरहेको छु। साइड साइडमा पहाडहरू छ, सानो सानो पहाड छ, त्यो चट्टान चट्टानले बनेको। अनि बिचमा रोड छ अनि त्यो रोडमा म हिँडिरहेको छु। सानो उकालो अनि सानो टर्निङ अनि त्यही माथि ओह्रालो छ बाटो, देख्न सक्नुहुन्छ यहाँको बाटो अलिअलि ओह्रालो पनि छ। अब यहाँबाट करिब मलाई 2 घन्टा जति लाग्छ होला है। अब यहाँबाट जुमुम पुग्नलाई करिब 2 घन्टा जति लाग्छ। यो रोडमा चाहिँ यो 90 को स्पिड छ है। अब स्पिड त अब 80 को दिइरहेको छ, तर तपाईँहरूले 90सम्म यो रोडमा हिँड्न सक्नुहुन्छ। 90सम्म क्यामेराले हान्दैन, त्यसैले म पनि 88मा गाडी लक गरेर हिँडिरहेको छु। बाटो खाली छ अनि त्यही भएर अलि म स्पिडमा हिँडिरहेको छु, 88 88, किनकि अब भोलि बिहान म लोड गर्न पुग्नुपर्ने हुन्छ है। अब यहाँबाट धेरै टाढा छ, 1000 किलोमिटर। अब भोलि बिहान म लोड गर्न पुग्नुपर्ने हुन्छ रियाद। अब यस्तै छ, देख्न सक्नुहुन्छ यहाँ क्यामेरा पनि छ। यहाँ सानो गाउँ आउँदैछ है, तर यो रोडमा चाहिँ नो इन्ट्री लाग्दैन। अब तपाईँहरू जति बेला पनि हिँड्न सक्नुहुन्छ यो रोडमा। यहाँको गाउँ म जुम गरेर देखाउने छु है, अब कस्तो देखिन्छ, कत्रो छ गाउँ। देख्न सक्नुहुन्छ सानो गाउँ अनि एउटै किसिमका घरहरू छन् है। यहाँको गाउँ यस्तो छ है साथीहरू।
हेर्न सक्नुहुन्छ है, बाटो पनि एकदमै राम्रो छ अनि खुल्ला बाटो। यो बाटोमा गाडीहरू त्यति हिँड्दैन है, त्यही भएर एकदमै खाली खाली छ बाटोहरू। अनि पहाडै पहाड छ है यहाँको बाटोमा। फाइनली साथीहरू, अहिले चाहिँ म यो जुमुमको नजिक नजिक आएको छु है। अब चाहिँ जुमुम नजिक छु म। अब यहाँबाट करिब 15 मिनट लाग्नेछ मलाई यो जुमुम पुग्नलाई। करिब मैले भिडियो 11 मिनटको बनाएको छु है। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। यतिसम्म तपाईँहरूले फुल भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई चाहिँ यहीँसम्मको भिडियो बनाएको छु है। अब के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मैले चाहिँ यो भर्खरै नयाँ च्यानल खोलेको है, अब तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ है। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ। पुरा भिडियो हेरिदिनु भएकोमा अब सबै साथीहरूलाई धन्यवाद है।